यो साइकलकै कुरा गरिराख्दाखेरि बेला बेलामा आउने भन्नेको काठमाडौँ साइक्लिङ सिटी, साइकल सिटी बन्न सक्छ कि सक्दैन भन्ने एउटा पोसिबिलिटीको कुरा पनि छ। Now realistic भएर कुरा गर्नु पर्दाखेरि पहिला सुरु साइकल सिटी भनेको चाहिँ कस्तो काइन्ड अफ सिटी कुरा गरिरहेको छौँ, होइन? किनभने अटोमेटिकली बुझ्दाखेरि साइकल मात्र चलाउनु दिने हो कि भन्ने काइन्ड अफ पनि सोच होला कतिको। तर साइकल सिटी भन्ने चाहिँ के हो, कस्तो परिकल्पना गर्दै हुनुहुन्छ र त्यो कतिको फिजिबल छ छैन रियलिस्टिकली कुरा गर्दाखेरि?
एउटा individual is world, is history, is culture, is music, is society, is geography, almost everything भन्छ कि लाइफ राइटिङको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँभित्रै सब चिज छ कि। नेवार हुनुहुन्छ, नेवारी कल्चर नै छ, काठमाडौँ हुनुहुन्छ, जोग्राफी पनि जोड्यो, होइन? त्यसपछि गिटार सिटार हुनुहुन्छ, तपाईँ ऱ्याप म्युजिक सुन्नु हुँदो रहेछ, आर्ट पनि जोड्यो, हिस्ट्री छ तपाईँको यत्रो ठुलो नेवार सभ्यताको, त्यो पनि जोड्यो, कल्चर पनि जोड्यो, सभ्यता पनि जोड्यो, you're everything. त्यस्तै म पनि अब एउटा साइक्लिस्ट हो, युनिभर्सिटीमा पढाउँछु, लेख्छु, केही पनि होइन हेर्न आएँ, तर म पनि धेरै ठुलो कुरा हुँ। त्यति हुँदाहुँदै पनि कुनै पनि ठुलो इन्फ्लुएन्स गर्नलाई र सिस्टमेटिक चेन्ज गर्नलाई नेसनल एक्ट प्लस पोलिसीले धेरै ठुलो रोल गर्छ। मैले त्रिभुवन युनिभर्सिटीमा त्रिवीमा साइकल कल्चर हुनुपर्छ भनेर बोल्नु र त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलरले, अझै भन्यो भने प्रधानमन्त्री चान्सलर हुन्छ, प्रधानमन्त्रीले अझै भन्यो भने अहिले हाम्रो महावीर पुन डाक्टर साहब शिक्षा मन्त्री हुनुहुन्छ, सहकुलपति, उहाँहरूले बोल्नुमा धेरै ठुलो अर्थ राख्छ के। भनेपछि यदि गभर्मेन्टले थ्रु पोलिसी इन्डोर्समेन्ट कुनै प्लान ल्याउने हो भने काठमाडौँ प्लस एनी हेरिटेज सिटिजको उपत्यका एज अ होलमा ड्रास्टिक सिस्टमेटिक प्र्याक्टिकल चेन्ज हुनसक्छ। सुशान्तजी, एकदम सिम्पल स्टोरी म सुनाउँछु। भक्तपुर, जहाँ नारायणमान बिजुक्छेले 1975मा नेपाल मजदुर किसान पार्टी भनेर खोल्नुभयो। आज कति वर्ष भयो? 51-52 वर्ष भयो। त्यो पार्टी अहिलेसम्म एक्जिस्ट छ, भलै देशभरि त्यसले इम्प्याक्ट पारेको छैन। र त्यहाँ कलेजहरू युनिभर्सिटी लेभलको बनिया रहेछ। Khwopa college of engineering, Khwopa कलेजै भयो, खोपा कलेज अफ मेडिसिनको कुरा छ, लका कुरा छ, सात आठवटा यस्तो मोडल जस्तो कलेज रहेछ, स्कुलै त्यस्तै रहेछ। किनभने उहाँहरूले के गर्यो भने फर्स्ट प्रायोरिटी चाहिँ एजुकेसन, इन्टलेक्चुअल एक्सर्साइज। अनि उहाँहरूले के गर्नु हुँदो रहेछ भनेदेखि तमुन्ज्या भन्नु हुँदो रहेछ र साहित्य बृहत सभा गर्नु हुँदो रहेछ। झन्डै 50 वर्षदेखि त्यो अनवरत चलिरहेको रहेछ। यसपालि बर्सात भएको थियो, बर्सात हुँदाखेरि पनि त्यत्रो ठुलो त्यो दसैँको त्यो पछाडिको बर्सातमा नि टेन्ट लाएर 2-3 हजार मान्छे त्यहीँ लाइभ अडियन्स थियो, साहित्य मेला चलाइरहनु भएको थियो आफ्नै लोकल लेभलमा है, होइन? भनेपछि उहाँहरूको एउटा पोलिसी के रहेछ भने यो काम चाहिँ रोक्नु हुँदैन, कन्टिन्यू गर्नुपर्छ। उहाँहरू भूमिगत हुँदाखेरि पनि त्यो साहित्य मेला चलाउनुहुन्थ्यो अरे।
ओके।
कथा लुकेर भए पनि कन्टिन्यू, किनभने उहाँहरूको पोलिसी नै त्यो थियो, एजुकेसनलाई फोकस, इन्टेलेक्चुअल एक्सर्साइजलाई फोकस। भले उहाँहरूको एउटा इडियोलोजी होला, त्यो इडियोलोजीलाई केन्द्रमा राखेर गर्नुहुन्छ। जस्तै काठमाडौँलाई विश्वको एउटा नमुना साइकल सिटी बनाउने, यसको मतलब कार हटाउने नि होइन, बाइकलाई निषेध गर्ने नि होइन, सबै कार फ्री हुनुपर्छ भन्ने नि होइन, तर प्रायोरिटी साइकललाई दिने र यसको पोल्युसनलाई 5 वर्षभित्र 70%, 75% घटाइदिने। त्यसो हुँदा वर्ल्ड टुरिज्महरू यहाँ बढ्छन्। अनि मैले सुन्नमा आएको र अनुभव साइक्लिस्टहरूको फाइन्डिङ्स सुन्दाखेरि यो हाम्रो वरिपरि जङ्गल छ नि, यो उपत्यकाको बोडका जस्तोको, यो चाहिँ विश्वकै बेस्ट साइकल ट्रेल्स हुनसक्छ अरे। क्यानेडियन कोरी वालेसहरूले पनि यो 360 एकदम मजाले साइक्लिङ गरिसकेको छ। यस्तो beautiful flora and fauna plus ट्रेल्सहरू, ट्र्याक्सहरू रहेछ साइक्लिङको। यति बेस्ट ब्युटिफुल ट्रेल्स अटोमेटिकली छ कि यसमा, होइन? त्यस कारणले काठमाडौँलाई चाहिँ हामीले एकदमै बेस्ट साइकल सिटीमा डेभलप गर्न सक्छौँ है भन्ने कुरा उनीहरूले भनिरहन्छ कि।
जस्तै त्रिभुवन युनिभर्सिटीले मैले साइकल चलाइरहेको देखेर स्पोर्ट्स साइन्स मास्टर्स प्रोग्रामले त्यहाँको प्रोफेसर पशुपति अधिकारी हुनुहुन्छ, उहाँले ताराजी आउनुहोस् त यहाँ भने, किनभने मैले नि तपाईँले साइकल चढाए देखेर साइकल चलाउँछु बेला लाएर एउटा साइकल लिन्छु भन्नुभयो र उहाँले कोर्स बनाएर हालिदिनु भयो। यसपालिदेखि मास्टर्स डिग्री स्पोर्ट्स साइन्समा टियुमा साइक्लिङ कोर्स भयो। त्यसपछि त्यहाँ ल्याब चाहिन्छ एउटा भन्दाखेरि मलाई लन्डनबाट, युरोपबाट, क्यानाडाबाट के के सामान चाहियो भनेर लिस्ट बनाएर म पठाउँछु, यहाँभित्र के छ, वेबसाइट छ कि छैन, अनेक इन्क्वायरी गरिरहेको छ। हेर्नुहोस् है, they want to see Kathmandu a best cycle city and wants to contribute. किनभने साइक्लिङ कम्युनिटी त लोकल पनि छ, अनि नेसनल पनि छ, रिजनल पनि छ, इन्टरनेसनल नै छ कि। किनभने प्रत्येक क्षण 1 अरबभन्दा बढी साइकल गुडिरहेछ भनेपछि सानो कम्युनिटी छ त हाम्रो, सानो छ त। नेपालमै पनि पचासौँ लाख साइक्लिस्टहरू छ, चाहे त्यो डिफ्रेन्ट भेराइटीका हुन्, सानो कम्युनिटी त छैन यो। यसलाई युनिफाइड गर्ने एउटा साइकल कम्युनिटी एक ठाउँमा आउने र साइक्लिङ कम्युनिटीमा चाहिँ इन्टेलेक्चुअलाइजिङ मुभमेन्ट चलेर एउटा राम्रो मेन्टरिङसहित इन्टेलेक्चुअली प्रस्तुत हुने, युनिफाइड एजेन्डामा, कमन एजेन्डामा आउने। नम्बर 2, पोलिसीले, हाम्रो पोलिसी मेकरहरूले यसलाई इन्डोर्स गर्ने। किन यो इन्डोर्स भएको छैन भन्दा चाहिँ स्पष्टै कारण छ, एकजना नि साइक्लिस्ट पोलिसी लेभलमा पुगेको छैन नि त। हेर्नुहोस् त, मेयर पनि रेगुलर साइकल चलाउने एकजना नि छैन त्यसभरि। पूर्व मेयर मात्रै अहिले रेगुलर साइकल चलाउन निस्किरहेको छ। हाम्रो ललितपुरको चिरबाबु मेयर साहबले पनि कहिले साइकल चलाउनु हुन्न, ऊ बेलामा चलाएको मात्रै कुरा गरिरहनुहुन्छ, जबकि यत्रो इन्भेस्ट गर्नुभएको छ, करोडौँ इन्भेस्ट गरिसक्नुभयो। यदि उहाँले रेगुलर नभए नि शनिबार शनिबार मात्रै 2-4 घन्टा साइकल चलाइरह्यो भने कत्रो भुइँमा आउँथ्यो होला। बालेन्द्र शाहले साइकल चलाए के हुन्थ्यो होला? त्यत्रो ऱ्याप हान्न सक्नुहुन्छ, अनेक गर्न सक्नुहुन्छ होइन, त्यत्रो मान्छेले इन्फ्लुएन्स गर्न सक्नुहुन्छ। If he regularly cycle के हुन्छ होला तपाईँ कल्पना गर्नुहोस् त। रवि लामिछानेहरूले साइकल चलायो भने के हुन्छ होला भन्नुहोस् त। प्रचण्डजीहरूले साइकल चलायो भने के हुन्छ होला? सक्नुहुन्छ नि त, अहिले त पेडल एसिस्ट इलेक्ट्रिक नै छ। रातारात यहाँ ठुलो भुइँमा आउँछ है। त्रिभुवन युनिभर्सिटीमा स्टुडेन्टको इलेक्सन हुन लाग्दाखेरि यो कुरा मैले स्टुडेन्टमा चाहिँ क्लासमा बोल्ने बित्तिकै उहाँहरूले ठुलो आएर मलाई पनि डाकेर ल हामी एजेन्डामा हाल्छौँ भन्यो, हाली पनि हाल्यो, भोट माग्न नि त्यसो। अब हामी साइकल युनिभर्सिटी बनाउँछौँ टियुलाई, साइकल सेयरिङ गर्छौँ, यो गेटमा आइसकेपछि माथिसम्म लगेर छोड्ने सिस्टम गर्छौँ, त्यो प्लान बनाइदिएको थिएँ मैले अलिकति यताउता, त्यो एजेन्डा लिएर जानुभएको थियो कि। अनि त्यो चुनावपछि अलिअलि साइकल र्यालीमा हिँड्न थाल्यो, त्यसपछि फेरि पुस एन्ड पुल के के भयो होइन। फर इक्जाम्पल एकजना इन्डिभिजुअलले गर्दा त इन्फ्लुएन्स हुँदा मास्टर डिग्रीमा कोर्स बसेको छ। यतापट्टि नेपाल माउन्टेन एकाडेमीको एकजना आलोक खतिवडा अनि अर्को हेड सर हुनुहुन्थ्यो, एउटा डिरेक्टरले इन्फ्लुएन्स हुनुभयो। एकजना साइकल चढ्दाखेरि हामीले लाइसेन्स पहिलोचोटि दियौँ होइन। इन्डिभिजुअलले त यत्रो इम्प्याक्ट पार्छ भने if local, त्यसपछि प्रोभिन्स र नेसनल गभर्मेन्टले यसलाई सपोर्ट रियली फ्रन्ट लाइनमा लगेर चाहिँ फोकस गरिदियो भने इन्टरनेसनल कम्युनिटीले पनि भयङ्कर ठुलो हेल्प गर्नेवाला छ। विश्वमा त वर्ल्ड कपभन्दा ठुलो साइक्लिङ फेस्टिभल र च्यालेन्जेसहरू हुन्छ। युसिआई भन्ने अर्गनाइजेसन छ, 130 वर्ष अगाडि इस्ट्याब्लिस भएको फ्रान्समा, यसको हेड अफिस अहिले स्विजरल्यान्डमा छ। 7,000 कहाँ हुनु, 7 लाखभन्दा बढी चाहिँ साइकल संस्थाहरू त्योभित्र आबद्ध छ। त्यत्रो ठुलो 10-12 लाख अडियन्स ल्याएर चाहिँ उहाँहरूले साइक्लिङ च्यालेन्ज गर्छ वर्ल्ड कप जसरी। यत्रो ठुलो अर्गनाइजेसनहरू छ कि साइक्लिङको, उनीहरूले पनि सपोर्ट गर्छ, नेपाल साइक्लिङ एसोसिएसनलाई पनि सपोर्ट गरिरहेको हुन्छ उनीहरूले। भने ती सब कम्युनिटी मिल्यो भने नेदरल्यान्ड हुन कति नै बेर लाग्छ त। नेदरल्यान्डै चाहिँदैन, हामी नेदरल्यान्ड बनाउने नेपाल जस्तै बनाउने हो। तर काठमाडौँको यो जाम, काठमाडौँको यो धुलो, सास फेर्न नसक्ने यो अवस्था, हेरिटेजहरूमाथिको असर, इन्भाइरोमेन्टल इन्जस्टिसेसहरू, यत्रो ठुलो पेट्रोल बालिराखेको छ, 2-3 किलोमिटर 5 किलोमिटर जानलाई पनि कार झिकेर चाहिँ भर्खरको युवाहरू होइन, एउटा चाहिँ मोटोपन बढेर कत्रो ठुलो हेल्थमा चाहिँ प्रब्लम ल्याइरहेको छ, मेन्टल हेल्थदेखि फिजिकल हेल्थसम्म, यो सबै त हटिहाल्छ नि। हामीहरूले जस्तै फिफ्टिजको मान्छेले 100 किलोमिटर साइकल हाँकिरहेछ भने भर्खरको 20-30 वर्षको युवाहरूले 5-7 किलोमिटर 10 किलोमिटर साइकल हाँक्नु कुन ठुलो कुरा छ र?
यो ल्याउन सकिन्छ। अब फेरि हामी साइक्लिङलाई मात्रै फोकस नै गर्दैनौँ। साइक्लिङ भन्ने बित्तिकै साइक्लिङ कल्चर आउँदाखेरि पेडेस्ट्रियनलाई फोकस हुन्छ, पब्लिक भेहिकललाई फोकस हुन्छ। प्राइभेट ओनरसिप अफ यान्त्रिक भेहिकललाई चाहिँ, मोटर भेहिकललाई चाहिँ सकेसम्म रिड्युस गर्छ। लन्डनमा यहाँ तपाईँ जानुभयो होला, म पनि गएको छु। युरोपतिर चाहिँ कति राम्रो पब्लिक भेहिकलको सर्भिसेसहरू छ। ठुल्ठुलो हाइवेलाई खुम्च्याएर उहाँहरूले ब्युटिफिकेसन गरेर, गार्डन बनाएर, हाई ट्याक्स लगाएर सिटिजभित्र चाहिँ प्राइभेट हतपत कारहरूलाई पस्नै नदिने होइन, हाई ट्याक्स लगाइदिइरहेको छ। हाम्रो रिङ रोडभित्र त्यो गर्न सक्छौँ नि त। यति धेरै अथाह यातना बोकेर कार बाइक चलाउनु पर्ने अवस्था छ। त्यसबाट त हामी छुटकारा पाउँछौँ नि त। मेरो विचारमा हामी पुगौँ त पोलिसी मेकिङको सिड्सहरूमा। सिरियस साइक्लिस्ट है, फेरि साइक्लिस्ट पनि धेरै भेराइटी हुन्छ। सिरियस इन्टेलेक्चुअलाइजिङ गर्ने मिसनमा कटिबद्ध साइक्लिस्ट पुगोस् त, a lot of change is possible.
Interesting. अब यो जुन तपाईँले भन्नुभयो लास्टको चाहिँ म एकदमै रेजोनेट गर्छु, जुन पब्लिक भेहिकलको कुरा गर्नुभयो। बाहिर ट्राभल गर्दाखेरि चाहिँ यो बाइक, गाडी, प्राइभेट भेहिकलहरू मिस नै हुँदैन, किनभने त्यो पब्लिक ट्रान्सपोर्टेसन यति एफिसियन्ट छ र को को चलाइरहेको ड्राइभर र यत्रो घन्टा लगाएर बरु मेट्रो होस् या भन्छ बस होस्, what ever it is, त्यसले गर्दा एकदमै सजिलो हुन्छ I mean transport गर्नलाई। मलाई जहाँसम्म लाग्छ, त्यो ट्याक्स स्याक्सम्म पनि गर्नु नै पर्दैन जस्तो लाग्छ कि। If public transportation मात्र राम्रो हो भने मान्छेले चुज गर्छ नि, त्यही नै चुज गर्छ जस्तो लाग्छ, होइन? त्यसले कन्भिनियन्ट पनि बनाउँछ। अनि यो पब्लिक ट्रान्सपोर्टेसनको बारेमा एकदमै धेरै कन्भर्सेसन भएको पनि छ यसको बारेमा। होपफुली इभेन्चुली त्यो बेटर हुन्छ होला। जस्तो साइकलकै कुरामा तपाईँले भन्नुभयो, साइकलको एक्ट नै बनेको छैन, तर इभेन्चुली तपाईँहरू लागिरहनु भएको छ त्यसमा। अब यो बिचमा गडबड भयो, तर इभेन्चुली फेरि त्यो कन्टिन्यू हुन्छ। सो त्यस्तै गरेर चाहिँ ट्रान्सफर्म हुन्छ जस्तो लाग्छ इभेन्चुली।